भाग 1 उठानको दोस्रो खण्ड। यी हुन् बालबालिका। ह्या अङ्कल, यस्तो बच्चाले पढ्ने किताब के पढ्नु? म आफ्नो च्याम्बरमा बसेर काम गरिरहेको थिएँ। कान्तिपुरका समाचार सम्पादक हरिबहादुर थापा भित्र आए। सँगै छोरा अङ्कुर सिंह थापा पनि आएका थिए। थापाले अङ्कुरलाई मेरो छेउमा बस्न लगाए। केही किताब दिन लगाए अङ्कुरलाई। बाल साहित्यका केही किताब थिए, त्यही घरबाट झिकेर दिएको थिएँ। उनले हेर्नै चाहेनन् यस्ता किताब। बच्चाले पढ्ने किताब भनेर तर्किए। कस्तो किताब पढ्छौ त? खै कस्तो कस्तो जवाफ दिए। दलीय द्वन्द्व पढ न त। उनकै बुवाको किताब सिफारिस गरे। ह्या अङ्कल, त्यो पनि पास हुन्छ के? जवाफ फर्काए। म अलमल परेँ। अरू किताब त छैन बाबु भन्दै चुप बसेँ। 14 वर्ष थियो त्यति बेला उनको उमेर, 9 कक्षामा पढ्थे। कानुनअनुसार उनी बालक हुन्, तर बालबालिकाको लागि लेखिएका किताबलाई उनी बच्चाले पढ्ने भन्दै थिए। उसो भए उनी जस्ता किशोर अवस्थामा प्रवेश गरेका बालबालिकाले पढ्ने किताब खै त? त्यसपछि त्यो वर्गले पढ्ने किताब बजारमा खोज्न गएँ। अह, पाइएन। विदेशीले लेखेका अङ्ग्रेजी माध्यमका किताब पाइन्छन्। त्यही अङ्ग्रेजीलाई नेपालीमा अनुवाद गरिएका एकादुई भेटिए, तर नेपाली लेखकले लेखेका नेपाली परिवेशका किताब भेटिएनन्। भर्खर अक्षर चिनेका सानाका लागि छ्यापछ्याप्ती किताब पाइन्छन्। त्यसमा पनि तथ्यमा आधारित पुस्तक कमै छन्। कथा, कविता जस्ता किताब निस्केका छन्। सामान्यतया 5-6 वटा कथा समेटेका त्यस्ता चित्रकथा अलि माथिल्लो कक्षामा पढ्ने विद्यार्थीले छुँदा रहेनछन्। यो समूहका लागि खै त पुस्तक लेखेको? यो वर्गको लागि पुस्तक नलेखिनु भनेको बालबालिका भनेका को हुन् भनेर छुट्याउन नसक्नु हो। को हुन् बालबालिका? नेपाली बृहत शब्दकोशका अनुसार शिशु भनेको नाबालक बचेरो बच्चा हो। नाबालक भनेको उमेर नपुगेको, वयस्क नभएको, उमेर नपुगेको केटो वा केटी हो। यसको अर्थ कानुनले तोके अनुसारको उमेर नभएको व्यक्ति नाबालक हो। कति वर्षको लागि बालबालिका मान्ने? विभिन्न देशमा बनेका कानुन अनुसार बालबालिकाको परिभाषा फरक छ। सन् 1989 को बाल अधिकार सम्बन्धी महासन्धिले 18 वर्षसम्मलाई बालबालिका मानेको छ। यो महासन्धिमा हस्ताक्षर गर्ने देश पक्ष राष्ट्र हुन्छन्। पक्ष राष्ट्रले महासन्धिको प्रावधान नबाजिने गरी कानुन बनाउनु पर्ने हुन्छ। त्यस हिसाबले अन्तर्राष्ट्रिय कानुन अनुसार 18 वर्षसम्मका बालबालिका हुन्। भारतको बाल न्याय ऐनले 16 वर्ष मुनिकोलाई बालबालिका मानेको छ। बङ्गलादेश, श्रीलङ्का लगायत सार्क मुलुकमा पनि 16 वर्ष मानिएको छ। अमेरिका, बेलायत लगायत देशमा 18 वर्ष मुनिकालाई बालबालिका मानिएको छ। जापानले 20 वर्षकोलाई मानेको छ। 2048 सालमा बनेको नेपालको श्रम ऐनले 14 वर्ष पुगेर 14 वर्ष उमेर नपुगेकोलाई केटाकेटी मानेको छ। त्यही ऐनले 14 वर्षदेखि 18 वर्षसम्मकोलाई नाबालिग मानेको छ। 2048 सालमा बनेको बालबालिका सम्बन्धी ऐनले 16 वर्ष मुनिकालाई बालबालिका मानेको छ। 2020 सालमा बनेको मुलुकी ऐनको 12औं संशोधन 2064 ले विवाह गर्ने सन्दर्भमा अभिभावकको स्वीकृतिमा दुवैको 18 वर्ष र स्वीकृति नभएमा 20 वर्ष मानेको छ। विवाह गर्ने सन्दर्भमा त्योभन्दा कम उमेरकोलाई नाबालक मानेको छ। अपराधमा संलग्न भएमा 8 वर्ष मुनिकालाई सजाय दिइँदैन। त्यस हिसाबले 8 वर्ष मुनिका नाबालक हुन्। भारतमा 7 वर्ष मुनिकालाई सजाय दिइँदैन। बेलायतमा यो उमेर 10 वर्ष छ। विवाह गर्ने उमेर र अपराध गरेको खण्डमा सजायबाट मुक्ति दिने जस्ता सन्दर्भमा फरक उमेरकालाई नाबालक ठानेको छ। सोचाइमा आउने भिन्नता अनुसार फरक फरक सजायको व्यवस्था हुन्छ। मुलुकी अपराध संहिताले 18 वर्ष मुनिकी बालिकालाई सहमतिमा शारीरिक सम्बन्ध राखे पनि त्यसलाई जबरजस्ती करनी मानेको छ। नागरिकता ऐन अनुसार पनि 16 वर्ष मुनिको नाबालक मानिएको छ। 2020 सालमा बिफर ऐन बनेको थियो। बिफर ऐन अनुसार 12 वर्षसम्मकोलाई नाबालक मानिएको थियो। 2021 सालमा बनेको भूमि सम्बन्धी ऐनले पनि 16 वर्षलाई नै नाबालक मानेको छ। शारीरिक मानसिक रूपले वयस्कभन्दा बालबालिका बेग्लै हुन्छन्। वयस्क मानिसभन्दा बालबालिका हरेक क्षेत्रमा कमजोर मानिन्छन्। हरेक क्षेत्रमा पृथक भएकैले सानाको अधिकार ठुलाले प्रयोग गर्न पाउँदैनन्। ठुलाको अधिकार चाहिँ सानाले प्रयोग गर्न पाउँछन्। यो उनीहरूले पाएको विशेष अधिकार हो। विशेष अधिकार पाएको क्षेत्र हो बालबालिका। ठुलाको लागि बनाएका कानुनले समेत उनीहरूलाई छुँदैन। समाज अनुशासित तरिकाले चलाउन फौजदारी कानुन व्यवस्था भएको हुन्छ। समाजको मूल्य मान्यता विपरीत काम गर्न पाइँदैन। समाजको मूल्य मान्यता जोगाउने काम कानुनले गरेको हुन्छ। कानुन मिच्ने अपराधी हुन्छ। अपराधीलाई डर देखाएर समाजमा अपराध नहोस् भनेर दण्ड दिइन्छ। वयस्कले मात्रै अपराध गर्दैन, सानाले पनि गर्छन्। यस्तो अपराध गर्दा समेत उनीहरूलाई ठुलोलाई लगाइने फौजदारी कानुन अनुसार कारवाही हुँदैन। उनीहरूका लागि छुट्टै न्याय प्रणाली विकसित भएको छ। हाम्रो देशमा पनि उनीहरूलाई अपराधी भन्ने शब्द समेत प्रयोग गर्न पाइँदैन। कानुनी विवादमा परेका बालबालिका भनेर सुधार गृहमा राखिन्छ। यस अर्थमा बालबालिका कानुनभन्दा माथि छन्। व्यक्ति परिवारमा जन्मन्छ, परिवारमा सिक्छ, स्कुल जान्छ, स्कुलमा पनि सिक्छ, समाजबाट सिक्छ। उसको सामाजिकरण प्रक्रिया विभिन्न चरणमा हुन्छ। समाजशास्त्रीहरू सिक्ने चरण बाल्यकालमै पुरा हुने बताउँछन्। उसको सिक्ने प्रक्रिया उमेर अनुसार फरक हुन्छ।
प्रसिद्ध समाजशास्त्री HM जोन्सनले मौखिक अवस्था, शैशव अवस्था, तादात्म्यकरण अवस्था र किशोर अवस्था गरी 4 चरणमा सिक्ने बताएका छन्। जन्मेदेखि 18 महिनासम्मको अवस्थालाई मौखिक अवस्था मानेका छन्। जन्मनासाथ शिशुले सास फेर्छ, प्रकाशमा हेर्छ, आमाको गर्भमा तातो अवस्थामा बसेको हुन्छ। अब चिसो वातावरणमा आफूलाई अनुकूल बनाउन खोज्छ, चिसोको पीडा सहनुपर्ने हुन्छ। यही पीडाले गर्दा ऊ रुन्छ, भोक लागेपछि रुन्छ, तातो चिसो अनुभव गर्छ, परिवारका सदस्य चिन्न थाल्छ, केही अस्पष्ट आवाज समेत निकाल्न थाल्छ। 18 महिनासम्मको यो अवधि सिक्ने प्रक्रियाको पहिलो चरण हो। शैशव अवस्था 18 महिनादेखि करिब 4 वर्षसम्म रहन्छ। यो चरण ठ्याक्कै यही समयमा सुरु हुन्छ भन्ने छैन। परिवार, समाज, देश अनुसार फरक हुन्छ यो चरण। सामान्यतया 18 महिनामा सुरु हुने मानिए पनि विकसित देशको बालबालिकामा चाहिँ 1 वर्षदेखि नै सुरु हुन्छ। यो चरणमा उसलाई आफ्नो काम आफै गर्न सिकाउनुपर्छ, लुगा लगाउन सिकाउनुपर्छ, खान सिकाउनुपर्छ। पहिलो चरणमा आमालाई मात्र माया गर्न सिकेको बालकले यो चरणमा परिवारका अरू सदस्यलाई पनि माया गर्न सिक्छ। यही चरणमा परिवारभित्र एक आपसमा के नाता छ भनेर चिन्न थाल्छ, बोल्न हिँड्न सिक्छ। 4 वर्षदेखि 13 वर्षसम्मको अवस्थालाई तादात्म्यकरण अवस्था मानिन्छ। यो अवस्थामा पुगिसक्दा ऊ परिवारमा सक्रिय रहन्छ, परिवारका काममा सघाउन थाल्छ, म छोरा हुँ वा छोरी हुँ भनेर छुट्याउन थाल्छ। महिला र पुरुषबारे पुरै जानकारी पाउँछ। पुरुषभन्दा महिला के कारणले फरक छन्, महिलाभन्दा पुरुष के कारणले फरक छन् भनेर थाहा पाउँछ। महिलालाई कस्तो व्यवहार गर्ने, पुरुषलाई कस्तो व्यवहार गर्ने भनेर सिक्छ। विपरीत लिङ्गीप्रति आकर्षण यही अवस्थामा बढ्न जान्छ। यही अवस्थामा यौन भावना बढेर जान्छ। यही अवस्थादेखि नयाँ जिज्ञासा बढ्छ। त्यही भएर यो अवस्थामा बालबालिकाको जिज्ञासा मेटाइदिनुपर्छ भनिन्छ। 13 वर्षदेखि किशोर अवस्था सुरु हुन्छ। सामान्यतया 19 वर्षसम्मको अवस्थालाई किशोर अवस्था भनिन्छ। यो बेलामा उनीहरू जवान भइसकेका हुन्छ, आफू आत्मनिर्भर हुन खोज्छन्, बा आमाबाट स्वतन्त्र हुन खोज्छन्। यही बेला शारीरिक अवस्थामा परिवर्तन आउँछ। केटाको दाढी जुङ्गा आउन थाल्छ, केटीको रजस्वला सुरु हुन्छ, यौन अङ्ग विकसित हुँदै जान्छन्। शारीरिक रूपमा आउने यस्ता परिवर्तनले उनीहरूको मनोविज्ञानमा पनि असर गरेको हुन्छ। कौतूहलता बढेको हुन्छ शरीरको विकासप्रति। यो अवस्थामा ऊ समाजको सम्पर्कमा गइसकेको हुन्छ, साथी सङ्गी बनाएको हुन्छ। धेरै अवस्थाको सामना गर्नुपर्ने भएकाले किशोर अवस्था तनावपूर्ण मानिन्छ। यही बेला उसले समाजबाट धेरै सिक्छ, संस्कृति र मूल्य सिक्छ, आफूले पनि धेरै अनुभव लिइसकेको हुन्छ। यही अवस्थामा आफूलाई कसरी सम्हालेर राख्ने भनेर समेत उसले सिक्ने समाजशास्त्रीहरू बताउँछन्। समाजशास्त्रीले यो 4 चरणलाई सिकाइको मुख्य अवस्था मानेका छन्। यो 4 चरण सिकाइ प्रक्रिया अत्यन्त जटिल हुने मानिन्छ। यसपछि पनि सिक्ने चरण सकिँदैन, तर सिक्ने प्रक्रिया चाहिँ सरल हुन्छ। मनोविश्लेषक सिगमन्ड फ्रायडले यसबाहेक पनि सिक्ने प्रक्रिया जीवनभर चल्ने बताएका छन्। उनले विभिन्न 7 चरणमा मानिसले सिकिरहने बताएका छन्। किशोर अवस्थापछि युवा अवस्था सुरु हुन्छ। युवा अवस्थामा व्यक्तिले विभिन्न पद पाउँछ, त्यही पद अनुसार भूमिका निर्वाह गर्नुपर्छ। विवाह गर्छ, विवाह गरेपछि पुरुषले पति, ज्वाइँ जस्ता पद पाउँछ, उसले त्यही पद अनुसारको भूमिका निभाउन सिक्छ। महिलाले पत्नी, बुहारी, भाउजू जस्ता पद पाएका हुन्छन्, उनीहरूले त्यही पद अनुसारको भूमिका निभाउनुपर्छ। प्रौढ अवस्थामा दायित्व झन् बढ्छ। बालबालिकालाई शिक्षा दीक्षा दिने, अफिसमा काम गर्ने जस्ता जिम्मेवारी पुरा गर्ने यो अवस्थामा सिकिन्छ। प्रौढ अवस्थामा पुरुषले ससुरा, हजुरबा जस्ता पद पाएका हुन्छन्, त्यही पद अनुसार भूमिका निभाउनुपर्छ। महिला हजुरआमा, सासू जस्ता पद पाएका हुन्छन्, त्यही अनुसार भूमिका निर्वाह गर्न सकिन्छ। यो अवस्थामा छोरा, नाति नातिनासँग विचारमा भिन्नता आउँछ। त्यही कारणले जेनेरेसन ग्याप समेत देखिन्छ। व्यक्तिले जन्मेदेखि सिक्दै जान्छ, कुन चरणमा उसले के सिक्छ र उसलाई कस्तो व्यवहार गर्ने भनेर थाहा पाउनुपर्छ। कुन उमेरका के कस्तो शारीरिक मनोवैज्ञानिक परिवर्तन आउँछ भनेर बुझिएन भने कस्तो व्यवहार गर्ने भनेर पनि बुझिँदैन। कस्तो व्यवहार गर्ने भनेर बुझिएन भने कस्तो नागरिक बनाउने भनेर योजना पनि बनाइँदैन। हाम्रो पूर्वीय दर्शनले बालबालिकालाई भगवानको रूप मानेको छ। यी भगवानलाई असल नागरिक बनाउनु छ। भोलिका कर्णधार यी भगवानको अवस्था कस्तो छ, यिनै भगवानको अवस्था बुझ्ने यात्रा हो यो।